रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने, मौत आती है तो चिट्टी के पैर उगाते हैं। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका श्रापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको श्रापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हो नि?
मन्त्री केपी ओलीले अब 19 महिना बाँकी छ, 18 महिना बाँकी छ, 20 महिना बाँकी छ मेरो कार्यकाल भनेर जुन हिसाबले ब्रिफिङ गरिरहेछ, यो कार्यकाल चलाउन सक्ने कटाउन सक्ने सम्भावना यो हिजो आजको जुन सिनारियो छ यसले कति सम्भव देखिन्छ?
त्यो चाहिँ गौण कुरा हो, किनभने म अब अहिले 68 भएँ, म 69 हुन्छु कि हुन्न होला र 69 अगावै बा मरिहाल्छु कि भनेर डिबेट गर्नु जस्तै हो यो। म 68 भएँ, 69 हुनु अवश्यम्भावी छ। अब केपी ओली पनि 17 महिना 18 महिना त्यो उनको एउटा समयावधि हो, तर म 70 वर्ष टेक्छु कि टेक्दिनँ होला त भन्ने कुराको त केही ग्यारेन्टी छैन नि।
तर जनताको जुन हिसाबले आक्रोश छ नि, यो थेक्न सक्छ यही गठबन्धनले, यही सरकारले?
होइन, अब त्यो अब if others thing remaining the same भनेर भन्छ नि, अरू स्थिति यथावत रह्यो भने अब जे पनि हुन सक्ने भयो, केपी ओलीले कार्यकाल पुरा गर्न पनि नसक्ने भए, त्यस्तो भएन भने अन्यथा पनि हुन सक्ने भयो। तर त्यो चाहिँ कुनै जोड लायकको विषयवस्तु होइन भन्ने चाहिँ मेरो तर्क हुन्छ। किनभने केपी ओली गए त के हुन्छ त, त्यहाँ को आउँछ त? त्यहाँ त सुरेन्द्र केसी त पुग्दैन। 1 2 3 4 5 जनाको नम्बर भाँच्यो भने पनि सुरेन्द्र केसीको पालो त आउँदैन र यिनीहरू यस्तै हुन्छन्। यिनीहरूको त अनुहार देखेकै छैन। यो गयो भने ल ठिक छ, शेरबहादुर आउलान्, शेरबहादुर भइगयो म ओछ्यानमै बसेर गर्छु, मेरो सट्टा तिमी गर गिरिजाले जस्तो भन्यो भने उनको स्वास्नीलाई बनाउलान्। अनि त्यो पनि भएन भनेदेखि को छ अर्को त्यहाँ? रवि प्रचण्ड होलान्, प्रचण्ड नभए रवि लामिछाने होलान्। अनि के हुन्छ त यहाँबाट? कान्छा मामाबाट भाङ्राको धोती बनाएको छैन, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, के हुन्छ यी भाङ्राहरूबाट? हुन्छ कि? त्यस कारण यो डिबेट गर्नु के जोसुकै भए पनि बरु जनताले यसबाट एउटा पाठ लिने हो। खै हाम्रो कारणले त यी नालायकहरूले रजगज गर्न पाएको होइन, हामीले पुनर्विचार गर्नु पर्यो एकपल्ट र आउने निर्वाचनमा यिनीहरूलाई छुट्टी गर्नेतर्फ सोच्नु, यसको लागि एउटा बृहत्तर र्याली गर्नु, एकता लाइक माइन्डेडहरू एक ठाउँमा आउनु, त्यो आउन सक्ने स्थिति कसरी बन्छ त्यसमा विचार विमर्श गर्नु, त्यसको चाहिँ एउटा अर्थ हुन्छ। यी भाङ्रावालाको त आएर गएकोमा आए के हुन्छ रहे के हुन्छमा डिबेट गर्नु भनेको त्यही सिनेटको बैठक जस्तो हुन्छ। त्यो के हुन्छ त्यसो?
84को चुनावभन्दा अगाडि वैकल्पिक शक्ति उदाउन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना त कमजोरै छ, तर त्यो एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ हो। त्यसलाई मैले नियति भनेको छु। त्यो सम्भावनालाई सार्थक बनाउने हो भनेदेखि नेपाली जनताको मुहारमा अलिकति खुसियाली ल्याउन सकिन्छ, होइन भने यिनीहरू अझ अँध्यारो हुने खतरा हुन्छ। अब प्रश्न छ, अँध्यारोमा बाँच्ने कि उज्यालोको खोजी गर्ने? हामी चाहिँ उज्यालो चाहिन्छ भन्नेपट्टि छौँ, तर हाम्रो मात्रै रहरले त हुँदैन, किनभने दिन रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ, त्यो नियमित प्रक्रिया नै हो। रात परेपछि अन्धकार जस्तो लाग्छ, घाम झुल्केपछि केही सम्भावनाहरू देखिया पर्छन्। ती सम्भावनाहरूलाई समात्ने कि नसमात्ने प्रश्न त्यो हो। अब छनौट आम बौद्धिकको, नेपाली जनताहरूको, मिडियाकर्मीहरूको हो, किनभने सबले आँखा चिम्लेर पनि यस्तो भएको छ। आँखा उघार्नु पर्यो, आँखा उघार्ने भने केही कुरा देखिन्छ, तर आँखा बन्द राखेको हुनाले जब आँखा बन्द हुन्छ भने क्षितिजको धेरै पर भने केही देखिँदैन नि त।
पछिल्लो समय जुन हिसाबले कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ, यो संसदीय व्यवस्थाबाट चाहिँ यो देश विकास हुने भएन, त्यो सहितको वैकल्पिक शक्ति आउनुपर्छ भन्ने बहस पनि चलिरहेछ, त्यो आवश्यकता हो?
त्यो एउटा प्रश्न चाहिँ हो, त्यो आवश्यकता नै हो चाहिँ म भन्न चाहन्न, किनभने मैले देख्दाखेरि व्यवस्थाभन्दा आचरण र संस्कार समस्या हो भन्ने मेरो बुझाइ छ। अब यीमध्ये एउटा त्यो पदमा भोलि पुग्छ मानिलिउँ, अनि यो त त्यहाँ गए पनि यही नै हुन्छ नि त। जस्तो केपी ओली जस्ता थिए त्यस्तै छन् नि त अहिले पनि। अब केपी ओलीबाट आशा गरेर प्रधानमन्त्री बनाउने मान्छेहरू यसको लागि जिम्मेवार छन् नि त। केपी ओली त यस्तै हो नि बाबा, हामी त यस्तै हो नि ब्रो। यो त भिटेन के अरे त्यो ब्रोको नाम?
भिटेन।
यो त भिटेन जस्तै हो नि यिनीहरू त। भिटेनले त राम्रोसँग गीत त गाउँछ, यिनीहरूले राजनीतिको त्यो लय पनि पक्रेनन्। भिटेन जतिको सुन्दर तरिकाले गीत मात्रै गाइदिए हुन्थ्यो होला नि, हामी त यस्तै हुने ब्रो, यिनीहरू त यस्तै हुन् ब्रो, कि यिनीहरू डाँडा कटाइदिनु पऱ्यो कि यो गीत सुन्नु पऱ्यो। यसमा मैले कुनै बट इफको गुन्जाइस सुनेको छैन।
का स्वरहरू सुनिन्छ, कालो झन्डा देखाएको देखिन्छ दृश्यहरू, र कर्मचारीबाट पनि उहाँको निर्देशन कार्यान्वयन हुँदैन, मान्दैनन् भन्ने किसिमका कङ्ग्रेसकै नेताहरूले बोल्न थालिसके। प्रधानमन्त्रीको निर्देशन चाहिँ मान्नु है भन्ने किसिमको निर्देशन दिएको जस्तो देख्न थालिसकियो। विभिन्न समाचारहरू बाहिरिरहेछन्। कर्मचारीले पनि प्रधानमन्त्रीले भनेको नमान्ने, उनी नै सभाध्यक्ष भएको सभा नै भद्रगोल हुने परिस्थिति, यो चाहिँ के कारणले सिर्जना भइरहेछ?
कसरी मान्छन् त बाबु? 1 नम्बरको मान्छेलाई मुख्य सचिव बनाउनु पर्ने 4 नम्बरकोलाई बनाउँछन्। अनि त्यो 1देखि माथिका 3, 2, 1 नम्बरको चाहिँ कसरी मान्छ भन्नु त? भाइ भन्दा कमसल मान्छे, जुनियर मान्छे भाइको हाकिम भयो भने काम गर्न सकिन्छ? कसरी मान्ने भने नि त्यहाँ। अब प्रहरीमा आइछ 10 नम्बरको मान्छे लाउनेले 1 नम्बरमा ल्याएको भन्ने छ। अब अरू विभागहरूमा पनि त्यस्तै किसिमको भएपछि अब मनले नै मान्दैन नि त। त्यसपछि त्यस्तो कुरा भएको हुन सक्ने सम्भावना प्रबल छ। अब त्यो कसरी हो, किन हो, त्यो त गहिरेर हेर्नुपर्छ। सामान्यतया मान्ने, किनभने यिनीहरू असफल भन्ने सिद्ध भइसक्यो। सिनेट पनि एउटा उदाहरण हो, किनभने यिनीहरूले गरेको काम नै त्यो मान्ने खालको छैन क्या, जताभावी र अराजकतापूर्ण अस्तव्यस्त खालको उनीहरूको व्यवहार छ। यिनीहरू केही पनि चलाउन सक्दैनन् भन्ने कुरा चाहिँ, किनभने यिनीहरू कस्ता छन् भने 3-3 महिनामा राजदूत फेर्छन्। अब विश्वविद्यालयमा आफूले भनेको भिसी भएन भने यस्तो व्यवहार गर्छन्। अब जुम्लामा योभन्दा पहिला सिनेटकै हो कि के को एउटा बैठकको आयोजना थियो, जान्छु भने जाँदै गइदिएनन्। अब अनेक किसिमका विश्वविद्यालयहरू खोलेका छन्, त्यसको सिनेटको बैठक पनि सबै बालुवाटारमै हुन्छ। अनि बालुवाटारमा सिनेटको बैठक कसरी हुन्छ ल भन्नु त? पश्चिमाञ्चल विश्वविद्यालयको सिनेटको बैठक बालुवाटारमा कसरी? यदि उनीहरू त्यसरी चलाउन सक्दैन थियो भने बहुविश्वविद्यालय किन खोलेको त? यसै पनि बहुविश्वविद्यालयको औचित्य अब अहिले बेकारको भइसक्यो, किनभने 77% विद्यार्थी चाहिँ टियुले एक्लैले बिहोर्नुपर्छ भन्ने छ, बाँकी रह्यो 23%। अनि 23% स्टुडेन्टको लागि 17वटा विश्वविद्यालय किन चाहियो भन्नु त? त्यसपछि अस्तव्यस्त भयो, उनीहरू केही पनि चलाउन सक्दैनन्, आफ्नो स्वार्थको लागि सबै हरकतहरू गर्छन्, तेरो मेरो गर्छन्, त्यहाँभित्र योग्यता क्रम छैन, विज्ञता पनि हुँदैन, योग्यता पनि हुँदैन, केही पनि हुँदैन भन्ने भइसकेपछि कसले कसलाई मान्ने त्यहाँ, किन मान्ने त भन्ने कुरा आयो नि त। त्यो सिनेट त यसको उदाहरण हुन्छ एउटा। अख्तियार, अब अख्तियार सबैभन्दा गनाएको मान्छे अख्तियारको प्रमुख हुन्छ, त्यही कुरा निर्वाचन आयुक्तको हुन्छ। तपाईँ कोबाट आशा गर्नुहुन्छ? अब त्यो क्षणमा आज हामीहरू छौँ। यो चिज गलत हो, यसबाट मुक्ति लिने हो भनेदेखि अब रोएर चिउरा भिज्दैन कि के भन्ने एउटा उखान छ नि, रोएर त दुनियाँ बदलिँदैन। यसलाई बदल्ने हो भने त यसका प्रक्रियाहरू समात्नु पर्यो। यसका प्रक्रिया समात्ने भनेको गलत नेतृत्वलाई चाहिँ गलत ठाउँमा पुर्याइदिनु पर्यो। अब गलत ठाउँमा मान्छेलाई सही ठाउँमा पुर्याइदिने, अनि परिणाम आएन भने छाती पिट्ने त आउनै सक्दैन नि।
तर पछिल्लो समय जुन हिसाबले जनतामा आक्रोश पनि बढिरहेछ, तर एक किसिमले भन्ने सन्नाटा जस्तो, कतै अगाडि बढ्ने या पछाडि हट्ने, के गर्ने कसो गर्ने, विकल्प रहित जस्तो देखिन्छ नि के देश त।
होइन, यसरी यस्तो पहिलो त मैले देख्दा यस्तो प्रश्नै गर्नु हुँदैन, किनभने त्यसको मापन के त? भर्खरै उपनिर्वाचन भयो, उही काङ्ग्रेस उही एमाले, बढीमा माओवादी, अनि खोइ त सन्नाटा। कि त जनताले त्यहाँ भोटै नहाल्नु पर्थ्यो, कि त्यही रवि लामिछानेको टोक्रामा हालिदिएको भए पनि हुन्थ्यो, कि स्वतन्त्र भन्ने फटाहरूले उम्मेदवारी दिएका थिए तिनै फटालाई हालिदिएको पनि भए पनि हुन्थ्यो, तर महाफटालाई उनीहरूले छनौट गरे त बाबु।
यसलाई हेर्ने भने त 84को निर्वाचनमा भनौँ एमाले काङ्ग्रेस माओवादी नै रोज्ने देखियो भनेपछि परिवर्तन त
ट्रु ट्रु। आँखी झ्याल, उपनिर्वाचनलाई आँखी झ्याल भनिन्छ, त्यो भयो भने मलाई अनौठो हुँदैन। त्यहाँ डेमोक्रेटिकल्ली हेर्नु पर्यो नि चिजलाई, मलाई के राम्रो लाग्छ भनेर हेऱ्यो भने त काहीँ पनि पुगिँदैन। डेमोक्रेटिकल्ली हेर्दाखेरि उपनिर्वाचन भनेको भोलिको निर्वाचनको आँखी झ्याल हो। यो आँखी झ्यालबाट हेर्दाखेरि त त्यही देखिन्छ, अझ माओवादीले अग्रता लिन्छ कि भन्ने देखिन्छ यहाँबाट। भनेपछि त न रासोपा भए ठाउँमा पुग्यो, न कुनै अर्को भए ठाउँमा पुग्यो। अब यो हो नि अहिलेको ग्राउन्ड भने त, यो ग्राउन्डमा उभिएर हामीले चिजलाई बुझ्नुपर्छ। अब दाहिने देब्रे हेरेर चाहिँ चिजलाई निखार्न खोजियो भने त त्यो बेकार हुन्छ, त्यसबाट केही पनि आइलाग्दैन।
अन्य दलका नेताहरू, प्रतिपक्षका दलका नेताहरू प्रचण्ड, बाबुराम भट्टराईहरूले रविको पक्षमा बोल्नु स्वाभाविक जस्तो सुनिए पनि कङ्ग्रेसभित्रकै शेखर कोइराला, डाक्टर सुनिल शर्माहरूले पनि रविको पक्षमा जुन खुलेआम बोलिरहेछन् नि, जीबी राईलाई ल्याउने भनेर म पहिले बेल घेर्न गएँ, अहिले मेरै गृहमन्त्री छन्, कहिले ल्याउनुहुन्छ भनेर जुन प्रश्न गरिरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यसमा उनीहरूको राजनीतिक अपरिपक्वता भन्ने बुझिन्छ, किनभने त्यो भन्दै हिँड्ने ठाउँमा उनीहरू छैनन् नि त, त्यो भन्ने ठाउँमा हामीहरू छौँ। उनीहरू त त्यो गर्ने ठाउँमा आफ्नै दलभित्र भन्नु नि त, कसलाई सुनाएको त त्यो चटपटी? उनीहरूलाई चाहिँ मन्त्री हुन हतार छ, मन्त्री हुन नपाएको रोदन र रोइलो उनीहरूले हालेका हुन्। त्यसकारण उनीहरूले भनेको कुरा आफैमा गलत छैन, तर उनीहरू भन्दै हिँड्ने ठाउँमा आफ्नो पार्टीको नेतालाई कठालो समात्नुपर्छ नि त, त्यो गर्न नसक्ने। अनि कसलाई भने कसलाई सुनाएको त त्यो कुरा? उही केपी ओलीले सडकमा जनसभा गरे जस्तो। जनसभा भनेको सरकार विरुद्धको प्रदर्शन हुन्छ, आफ्नै सरकारको विरुद्ध आफै प्रदर्शन गर्दै हिँड्नु भनेको नग्नता होइन, या चाहिँ बहुदलीय व्यवस्थाको नर्म्सलाई नबुझ्नु हो। अब बहुदलीय व्यवस्थामा काम गर्ने अनि दलको अनुशासन पनि नमान्ने, दलीय व्यवस्थाको स्पिरिट पनि नबुझ्ने हो भनेदेखि त तिनीहरूमाथि त सहानुभूति मात्रै प्रकट गर्न सकिन्छ, केही पनि भन्न सकिँदैन। र शेखर कोइराला नचिनेको कसले छ र? उनको छटपट्टि त्यही एउटा परराष्ट्र मन्त्री हुने हो। उनको पार्टीको परम्परा हेर्ने हो भने हिजो गिरिजाले आफ्नो छोरीलाई परराष्ट्र मन्त्री बनाउँथे, त्यसैलाई सिको गर्दै अहिले शेरबहादुरले आफ्नो स्वास्नीलाई परराष्ट्र मन्त्री बनाएका छन्, केपी ओलीले सालीलाई राष्ट्रिय सभामा लगेका छन्, त्यही सिकेर प्रचण्डले आफ्नो भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएका छन्। राष्ट्रिय सभाको अध्यक्ष बनाउनको लागि उनीहरूले कृष्ण सिटौलालाई चाहिँ तिखारेका थिए, त्यो नगरेपछि प्रचण्डले वाङ खाए कसलाई थाहा छैन र? रवि लामिछानेको कुरा त्यही हो, गृहमन्त्री हुन हतारो गरे, यिनीहरूलाई त्यो सह्य भएन, जेलमा पुर्याए।
पूर्व प्रधानमन्त्री प्रचण्डले चितवनमै पुगेर रविमाथि अन्याय भयो, न्याय दिनपर्छ, हामीले अहिले खबरदारी सभा स्थानीय तह तहमा गरिरहेछौँ, आवश्यक पर्छ भने हामी काठमाडौँ घेराउ गर्छौँ भन्ने किसिमको अभिव्यक्ति दिए। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ यो अभिव्यक्तिलाई चाहिँ?
होइन, त्यसो भने उनले टोपबहादुरलाई किन थुने त? तपाईँ यहीबाट बुझ्नुहोस् न, टोपबहादुरलाई किन थुने, बालकृष्ण खाँडलाई चाहिँ किन रिहा गरे? त्यसो भने कृष्णबहादुर महरालाई किन रिहा गरे फेरि तत्काल? बेचन झालाई किन गिरफ्तार गरे त फेरि? यहीँबाट बुझ्नुहोस् न यो खेल के हो भनेर। दोहोरो मापदण्ड हुनु हुँदैन। नेताहरूले चाहिँ सत्तामा हुँदा एउटा, विपक्षमा हुँदा अर्को दृष्टिकोण अलिकति अमिलो खालले बाहिर ल्याउनु उचित हुँदैन। उनीहरूको यही व्यवहारले गर्दा यस्तो। हिजो के भन्थे माओवादीवाला भने, किन तिमीहरूले चाहिँ एमालेसँग गठबन्धन तोडेर काङ्ग्रेससँग टाँसियौ भन्दा एमाले रवि लामिछाने बोक्यो भन्थे। अब अहिले उनीहरू नै रवि लामिछानेलाई बोक्दैछन्। अब यस्तो कुराको पछाडि हामी लाग्यौँ भने त हामी पनि सिद्धिन्छौँ नि फेरि। यिनीहरूको यो सस्तो राजनीति हो, सस्तो राजनीतिको पछाडि लाग्न सकिँदैन।
जुन हिसाबले गिरिबन्धुको फाइल खोल्न खोज्दाखेरि सरकार डल हो, रवि उपप्रधानसहित गृह भइसकेको व्यक्ति हो, उसलाई बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो, ऊ भागेर कोही जाने होइन, चौथो ठुलो दलको नेता हो, सभापति हो भनेर त प्रचण्डले त खुल्ला चुनौती दिए नि त सरकारलाई त।
माने त बाबा यो रवि लामिछाने भन्ने चौथो ठुलो दलको होइन त, अनि टोपबहादुर चाहिँ दोस्रो ठुलो दलको सचिव होइन, ऊ चाहिँ भागेर कहाँ जान्थ्यो त फेरि? यस्तो फाल्तु पनि कुरा गर्दै हिँड्ने हो र? मिल्छ त्यस्तो कुरा गर्नलाई? यो रवि लामिछानेलाई माथि जति सङ्गीन आरोप लागेको छ, टोपबहादुरमाथि त त्योभन्दा कमसल आरोप हो नि त। टोपबहादुर भनेको त नक्कली भुटानी शरणार्थीको बिचौलिया मात्रै हो। दलाली गर्नु र ठगी गर्नुमा त फरक हुन्छ होला नि त। रवि लामिछानेमाथि ठगीको आरोप छ, दोहोरो नागरिकताको आरोप छ, अरू कैयौँ सङ्गीन आरोपहरू छन्, नागरिकताको आरोप छ,
राजधानीकै कुरा।
राजधानीकै कुरा भयो। अब त्यस्तो आरोपित र त्यो टोपबहादुर दलालीको आरोपमा त तुलनै हुँदैन। अनि टोपबहादुर चाहिँ जेलको चिसो छिडीमा, अनि रवि लामिछानेलाई चाहिँ कसरी छोडेर चाहिँ अनि उन्मुक्ति दिन सक्ने त?
हिजो मात्रै रवि लामिछानेको स्वास्थ्यमा समस्या देखियो भनेर पोखराको एउटा हस्पिटलमा लाँदै गर्दा यहीँ भर्ना हुनुहोस् बस्नुहोस् भन्दा मेरो मोटो दह्रो छ, औषधि दिनुहोस्, म हिरासतमै बसेर खान्छु, आराम गर्छु भनेर भने भन्ने किसिमका विभिन्न समाचारहरू माध्यम पनि आए।
योलाई चाहिँ कसरी हेर्नुभएको छ? यो अनुसन्धानमा उनले साँच्चै नै सघाउनको लागि त्यो बोलिरहेछन् या यसभित्र पनि कुनै राजनीति छ?
त्यो कम्प्लिट राजनीति हो।
के देख्नुहुन्छ?
किनभने यहाँ चलन के आयो भने यी फटाहरू चाहिँ पक्राउ पर्ने बित्तिकै बिरामीको बहानामा हस्पिटल आइहाल्ने, यस्तो छ यिनीहरूको चलन। कैयौँ मान्छे 8-10 महिना बिरसमा सुतेको पनि विगत छ। त्यस्तालाई चाहिँ रवि लामिछानेले दिएको यो चुनौती हो। मेरो विचारमा यसरी नै उनले सामना गर्नुपर्छ। यिनीहरूले जति दुःख कष्ट दिन्छन् त्यो सामना गर्नुपर्छ। किन राजनीति भने त्यस्तै हुन्छ के। अब केपी ओली पनि त जहाँ छन्, केपी ओली 5 पैसाको योग्यता छैन भन्ने जम्मैलाई थाहा छ नि। तर उनी नै दोहोऱ्याइ तेह्राइ मन्त्री प्रधानमन्त्रीदेखि पार्टीको अध्यक्षसम्म किन हुन्छन् त भन्दा उनले कठिन साध्य राजनीतिक यात्रा चाहिँ पार गरिसकेको विगत छ, त्यसैको साउ ब्याज उनले खाएको हो। अब रवि लामिछानेले पनि भोलि साउ ब्याज खाने हो भनेदेखि यिनीहरूले दिने सबै दुःख चाहिँ सामना गर्नुपर्छ। यसलाई उनीहरूले एउटा प्रमाणपत्रको रूपमा चाहिँ अथवा परीक्षार्थीको रूपमा जाँचमा बसेर मार्क स्कोर गर्ने कुरा हो यो। यसमा उनले लिएको अडान मैले त ठिक छ, यिनीहरूको गन्धे हस्पिटलमा गएर सुत्नुभन्दा हिरासतको छिणीमै ठिक छ। किनभने त्यो उनले चयन गरेको बाटो हो बाबा त्यो। जब एउटा फुटपाथमा हिँड्दै गरेको मान्छे राजनीतिमा आउन खोज्छ र राजनीतिमा आएको भोलिपल्ट मन्त्री प्रधानमन्त्रीको आकाङ्क्षा राख्छ भने त्यो कति झुट भन्ने कुरा तपाईँ त्यो अनुमान गरिहाल्नुहोस् न। तर अहिले जहाँ रवि लामिछाने पुगेका छन्, राजनीतिले अपेक्षा गर्ने बाटो भनेको चाहिँ त्यही नै। इमरान खान नै हामी हेरौँ न, के गल्ती थियो र इमरान खानको? यिनको त 20 जना सांसद छन् भनेर गुड्डी हाँक्छन्, उनका त 100 जना सांसद छन्, उनको बिना पाकिस्तानको सरकारै बन्दैन। तर विधिको शासन सबै कुरालाई चाहिँ धज्जी उडाएर इमरान खानलाई जेलमा हालेर पाकिस्तानमा लोकतन्त्रको चाहिँ गुड्डी हाँकिँदैछ। त्यही हो नि त राजनीति भने त। अब यहाँ पनि जस्तो प्रचण्डकै कुरा गर्ने हो भने जङ्गलबाट बोकेर ल्याएर 81 जनालाई टिको लाएर सांसद बनाइदिएको होइन, त्यसरी सांसद भइन्छ। उनीहरूको कुरा के थियो भने एमाले भन्दा चाहिँ एक सिट भए पनि माथि बस्ने भन्ने चाहिँ उनको जिद्दी थियो। लौ त भने गिरिजाले तथास्तु भनिदिए। अब अहिले के भयो त? यही हो राजनीति भने त। यसलाई चाहिँ घटी गरेर पनि बुझ्नु हुँदैन, बढी गरेर पनि बुझ्नु हुँदैन। राजनीति भन्ने कुरो यही हो। रवि लामिछाने मात्रै यसको अपवाद हुने भन्ने कुरै छैन, सामना गर्नुपर्छ, केही पनि बिग्रिरहेको छैन। राजनीति गर्ने भने डराउने कुरा केही पनि छैन। अब होइन खालि पदको मात्रै कुरा हो भने त मोलतोल गरेर जसरी भए पनि त्यहाँबाट बाहिर आउने कुरा हो। अब आउँछन् आउँदैनन् त्यो उनको कुरा
रवि लामिछानेले इजलासमै यो एउटा राम्रो फिल्मको स्क्रिप्ट हो, त्यही अनुसार चलिरहेछ, अहिलेसम्म मध्याह्न भयो होला सायद भन्ने हिसाबले न्यायाधीशलाई एक किसिमले हार गुहार जस्तो गरे भन्ने किसिमका कुराहरू पनि बाहिरिरहेछन्। यो योजनाबद्ध तरिकाले स्क्रिप्टेड अहिलेसम्मको फिल्म जस्तै हो रवि लामिछानेको केसमा।
हो। त्यसलाई त्यस्तो भन्न पनि सक्यो, तर उनको आगमन चाहिँ नन स्क्रिप्टेड हो त नेपालको पोलिटिक्समा। अमेरिकामा के एउटा सिटोपिटो गरेर चाहिँ पेट पाल्दै थिए, जोक चल्यो फर्केर यहाँ आएर पत्रकार भए, त्यसपछि 10 दुनियाँ गरेर 2 पैसा जोडे अनि पार्टी खोले। यहाँ मान्छे 30 वर्षको पार्टीमा लगानी गर्दासम्म चाहिँ 10वटा सिट सम्भव हुँदैन। राप्रपा हाम्रो आँखाको अगाडि छ। अझ जीवन मरण लडाइँ गरेको उपेन्द्र यादव, महन्त ठाकुरको नाम त भाइले सुनेको छ नि त, राजेन्द्र महतोहरू कहाँ छन् त? अनि कसरी एकाएक रवि लामिछाने त्यहाँ पुगे त? त्यसकारण मैले भने तिमीलाई गरी खान दिँदैन नि बाबु यिनीहरूले, त्यसकारण तिमी अहिले प्रतिपक्षमा बस। यिनीहरूले बुझेको राजनीति भनेको चाहिँ जसरी पनि सत्तामा हो, सत्ताको केन्द्रमा हो र केन्द्र भनेको चाहिँ गृह मन्त्रालय हो। यिनीहरूले बुझेको राजनीति जम्मा यति हो। यिनीहरूको लडाइँ पनि त्यही गृह मन्त्रालयमा। फलस्वरूप जो जो गृहमन्त्री भयो या त तिनीहरू राजनीतिक रूपमा विनष्ट भए अथवा उनीहरू चाहिँ डिफङ्क्ट भए। अब जस्तो कमल थापा डिफङ्क्ट भए, वामदेव गौतम डिफङ्क्ट भए, गोविन्दराज जोशी समाप्त भए, खुमबहादुर खड्का समाप्त भए, समाप्त भए नि त। गोविन्दराज जोशी, अर्को त्यो विजय गच्छेदार भन्ने समाप्त, सबै समाप्त भयो नि त। अब रवि लामिछाने मात्रै समाप्त नहुने भने त कुरै थिएन। तर प्रश्न आयो रवि लामिछानेलाई यस्तो देख्दा देख्दै पनि शक्तिमा नगई नहुने, शक्तिमा जाँदाखेरि पनि आफै जानुपर्ने, आफै जाँदा पनि गृहमन्त्री नै हुनुपर्ने जोड थियो नि त उनीहरूको।
किन उनको गृह मन्त्रालयमा जोड रहेछ भन्दा यी कुराहरू उनीसँग जोडिएका रहेछन् र म गृहमन्त्री भएँ भने यी सबै कुरा राफसाफ पारिहाल्छु नि भन्ने भ्रम उनमा रहेछ। यही हो नि त सच्चाइ त। अब उनी मान्दैनन् होला यो कुरा, उनका भक्तहरूले पनि यो कुरा मान्दैनन् होला। त्यसकारण हामीले सुरुदेखि भनेको बाबु तिमी यो बाटो नजाऊ है, यो काँडाले घोच्ने बाटो हुन्छ, तिमी प्रतिपक्षमा बस, नगई नहुने हो भनेदेखि स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाएर पठाइदियो। फेरि त्यो अर्थमन्त्री मात्रै, यो गृहश्री होइन, मान्ने नमान्ने अब फल उनले भोगिराखेको छ। यसमा मैले देख्दा अप्रत्याशित केही पनि छैन। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, ये तो साला होना ही था, बस हो रहा है।
रवि लामिछाने सरकारमा नगएको भए र उनी आजको मितिसम्म प्रतिपक्ष भएको भए उनलाई समात्न सक्थेन सरकार।
केही यस्तो केही हुने नै, किन हुने? जस्तो अहिले पनि त माकुने चाहिँ हरायो नि, कहाँ छन् कहाँ छन् प्रश्न उठ्दैन नि त माकुनेको। अहिले माकुने अलिकति पावरमा भइदिएको भए कसरी लखेट्थे त ओलीले? ओली अहिले ओलीलाई कसरी लखेटिरहेको छन् त त्यहाँ? ओली हामी भए खुट्टा टेकेर हिँड्न सक्ने थिएनौँ होला। अहिले ओलीको हालत कुन छ ल भन्नु त? अब बेजिङमा गयो ती लखेट्छन्, न्युयोर्कमा गयो ती लखेट्छन्, एयरपोर्टमा आयो ती लखेट्छन्, किर्तिपुरमा गयो ती लखेट्छन्, टुडीखेलमा गयो ती लखेट्छन्। ए जिनाबी कोही जिना ए लल्लु भन्छ नि।
निर्वाचन क्षेत्रमै पनि कालो झन्डा।
यस। अनि अब त्यो किन त भन्दा उनी प्रधानमन्त्री भएको अरूलाई सही छैन।
हिजो त टियुमै पनि टियुको जुन सभा उनी सभाध्यक्ष भएको कार्यक्रममै नोकझोक जस्तो देखियो।
नोकझोक होइन, चरम अराजक एउटा प्रस्तुति त्यहाँ देखा पर्यो नि। सिनेट भनेको त नेपालकै सबभन्दा प्रतिष्ठित ठाउँ हो, सबैभन्दा प्रतिष्ठित मान्छे भेला हुने ठाउँलाई सभ्य समाजमा सिनेट भनिन्छ। त्यहीँ त्यो हाल भयो प्रधानमन्त्रीको, किनभने बिलो स्ट्यान्डर्डका मान्छेहरू मात्रै त्यहाँ भेला हुन्छन्। त्यस्तो
तर प्रधानमन्त्री केपी ओलीले त मैले कहाँनिर यहाँ राजनीतिक हस्तक्षेप गरेँ, कहिले गरेँ भनेर प्रतिप्रश्न गरेको जस्तो देखिन्थ्यो।
त कहिले गरेनन् त त्यो भन्नु न त, कहिले गरेनन्? जस्तो रेक्टर हुँदाखेरि नै यो हुँदैन भने होइन उनले, के हो त त्यो? यस्तो यस्तो फाल्तु फाल्तु कुरा गर्दै हिँड्नाले यस्तो भएको छ। ल उनलाई थाहा रहन्छ, मैले भनिदिन्छु रेक्टर नो भने हो किन उनले? अनि त्यो राजनीति किन नो भने त रेक्टर? हामीलाई रजिस्ट्रार चाहियो भन्थे, किन रजिस्ट्रार चाहियो भने यस्तै कुरा चाहिँ गर्न नगराउन, गराउन नगराउनको लागि थियो। अब अहिले त्यसमा मेरो असहमति छ भन्नको लागि अनेक किसिमका मान्छे उफारेर यस्तो गर्ने गराउने कुरा भइरहेछ त्यहाँ। भित्रबाट हेऱ्यो भने त त्यही कुरा देखिन्छ होला नि त, नत्र एउटा जाबो कर्मचारीले सिनेटमा गएर त्यत्रो आवाज बोल्न सक्छ, या त्यो मान्छे एमाले हुनुपर्छ, होइन भने माओवादी हुनुपर्छ, त्यसरी बोल्नै सकिँदैन नि नत्र भने। सिनेटमा त्यसरी बोल्ने हो त सिनेटको मेम्बरले। तर त्यसको पनि अब भत्कोस लाग्यो, त्यहाँ पनि जे गरे पनि हुन्छ भन्ने भयो। अब पुलिसले जे गरे पनि हुन्छ, कर्मचारीले जे गरे पनि हुन्छ, राजनीतिमा जे गरे पनि हुन्छ भन्ने जुन एउटा जस्तो मन्त्री भएको लठुवा थियो नि एउटा कोशीको, अब बिचौलियाहरूसँग लागेर चाहिँ हेनेडा पुगेछ हरामी। अब किन यस्तो नसोधी नसोधी मन्त्रीको निर्णय नगरिकन कसरी भन्दा होइन त्यही दिन छुट्टी थियो, के ठिकै होला भने म त उठ्दिनँ, त्यस्तो पाइन्छ? भत्कोस लाग्यो नि, अब जे गरे पनि हुने भयो नि त। अब त त्यस्तो जे गरे पनि पाइँदैन नि त। अब त्यसको एउटा नमुना त्यो सिनेटमा हामीले चाहिँ देख्न पायौँ। अब त्यहाँ लाग्यो ओह्रालो।
प्रधानमन्त्री केपी ओलीलाई विभिन्न क्षेत्रहरूमा जुन किसिमले विरोध,
अब यिनीहरू त यस्ता मान्छे हुन् नि त, त्यस कारणले उनीहरूले अरू कसैलाई केही भन्नुभन्दा आफ्नो मुहार ऐनामा आफै हेरेको राम्रो। यस्तो कुरा बक्दै हिँड्नुको चाहिँ मैले देख्दा केही पनि अर्थ छैन।
प्रधानमन्त्रीले जुनसुकै बेला कार्यकर्ताहरू सडकमा आउनु चाहिँ तयार रहनु भनेर आग्रह गरिरहनु, बिआरआई चाहिँ फ्रेमवर्क जुन सार्वजनिक हुनु, अमेरिकी विदेश सहायक मन्त्री आएर सार्वजनिक हुनपर्छ भनेपछि हुनु र परराष्ट्र मन्त्री केही दिनभित्रै युरोपबाट डाइरेक्ट भारत भ्रमणको लागि भनेर कार्यतालिका बन्नु, यो भित्र चाहिँ के देख्नुहुन्छ?
अब यो हामीहरू अलिकति अपरिपक्व बुझाइमा जान्छौँ। मेरो विचारमा डोनाल्ड लूको भ्रमण चाहिँ प्री स्केजुअल नै हुनुपर्छ। 81 यहाँका कमैया जस्तो आइतबार मन पऱ्यो आइतबार, सोमबार मन पऱ्यो सोमबार, मिटिङ चाहिँ सेसन स्केजुअल गरिसकेपछि प्रधानमन्त्रीलाई भुँडी दुख्यो भनेर चाहिँ स्थगन गर्ने खालको सिस्टम बाहिर हुँदैन। त्यो हिसाबले डोनाल्ड लूको भ्रमण पनि प्री स्केजुअल नै हुनुपर्छ मैले देख्दाखेरि। आर्जुको पनि प्री स्केजुअल नै हुनुपर्छ। अचानक त्यहाँबाट परराष्ट्र मन्त्री भारत भन्ने कुरा मलाई लाग्दैन। खालि यहाँ चाहिँ युरोपको नि के के 10वटा कन्ट्री भन्थे फटाहरू। अब के हो वास्तविकता त्यो बुझ्नुपर्छ।
अब केही अचानक खिचडी पाकेको रहेछ भने त्यो उनीहरूले भन्ने कुरा हो, होइन भने हामीले चाहिँ अपरिपक्व बुझाइराख्नु, छिटो छिटो टिप्पणी गर्नु पनि समयभन्दा चाँडो हुन्छ, त्यस्तो गल्ती हामीले गर्नु हुँदैन। हेरौँ अब के हो। त्यसै कारण मैले प्रेस नोट जारी गर्नुपर्छ, सरकार पक्षले पटक पटक जारी गर्नुपर्छ। त्यो भयो भने समयमा सुसूचित भइन्छ र त्यस्तै खालका विचारहरू दिने गुन्जाइस बन्छ भनिआएको छु। अब उनीहरूलाई त्यो मतलबै छैन, सुतेर बसिरहेका हुन्छन्, वेबसाइट पनि उनीहरू चाहिँ अपडेट गर्दैनन्। अब स्टेटमेन्ट त्यति बेर आर्जु भागिन आर्जु भागिन भन्थे नि रवि लामिछाने, अब बिरामी ट्रिटमेन्ट गर्न गएकी रहेछन् उनी, मन्जु खाँड भागिन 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 सिडनी पुगिन् भन्थे। त्यस्तो त्यस्तो हल्ला चलाएर हिँड्छन्। अब अहिले निकिता पोखरेललाई आजै पक्र्ने भोलि नै पक्र्ने भनेर कराउँछन् नि यिनीहरू। त्यो त सिधै प्रतिशोध भन्ने देखिन्छ नि त। तैँले चाहिँ शेरबहादुर स्वास्नीलाई प्रश्न उठाएछ छैन, अब तेरो स्वास्नीको हालत हेर भनेको न हो। अब त्यो त गाउँमा पँधेरीले गर्ने झगडा हो। पँधेर्नी दुईवटा झगडा गर्छन् नि, रातभरि लोग्नेको विषयलाई लिएर गाँड कोडाको धारामा गर्छन् के, त्यस्तै भयो यो त। सिनेटको झगडा पनि त्यस्तै हो। यसबाट हाम्रो लेभल कहाँ आइपुग्यो भन्ने देखिन्छ र यिनीहरू राज्य सत्ता सञ्चालन गर्न असफल मान्छे भन्ने कुरा चाहिँ नाङ्गो हुन्छ। अब हिन्दी सिनेमाले भने जस्तो आगे आगो आगे आगे देखते जाओ होता है क्या। अब हाम्रो हातमा त केही पनि छैन, किनभने यिनीहरूका मान्छे यस्तै छन्, यिनीहरूको ल्याकत यस्तै छ। अब जनताले मत हाल्यो भने दोहोऱ्याएर तेरो अहिले पनि शेरबहादुर, भोलि पनि केपी ओली, अहिले पनि प्रकाशमान, भोलि पनि त्यस्तो पनि हुन्छ भने यिनीहरू त नालायक भन्ने कुरा त सिद्ध भइसक्यो त, डाँडा खटाइदिए भइगयो नि त। अब उनीहरू दोहोऱ्याएर निर्वाचित भएर आउने अनि हामीले छाती पिटेर हुन्छ। अब पहिचानवादी, हामी पहिचानवादी हौँ भनेर भन्ने, ताप्लेजुङमा योगेश भट्टराईलाई जिताएर पठाउने, अब केही गुन्जाइस भयो त पहिचानवादीको। अनि यो त यो भाषणले चिउरा भिज्छ र भने जस्तो, भाषणले चिउरा भिज्छ।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणबाट सकेर आउने बित्तिकै एयरपोर्टमै अब चाहिँ भारततिरको पनि दक्षिणतिरको पनि भ्रमण मिलाउन पर्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका थिए प्रश्न सोध्दै गर्दाखेरि। आर्जुले त्यो वातावरण मिलाउन सक्ने अहिले दिल्ली जाँदाखेरि त्यो सम्भावना कति देखिन्छ?
त्यतातिर हामीले बहस गर्नु हुँदैन, किनभने यो मान्छेलाई बेकुफ बनाउने कुरा हो कि भने जस्तो देखिएको छ अहिले चाहिँ। केपी ओलीलाई पहिला चीन भ्रमण गराएर चीनको कुरा दोहेर भारतमा के कस्तो कुराहरू भयो भनाउने हिसाब किताब अहिलेसम्मको स्थिति विकासले म चाहिँ देख्छु। अब पर्खेर हेर्नुपर्छ के हुन्छ। तर अहिले चाहिँ हामीलाई यतातिर लगाएर यिनीहरू यतातिर हुइकिन खोजे जस्तो यी सङ्केतहरूले देखाउँछन्। अब ठ्याक्कै के हो त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
एमाले कङ्ग्रेसले जुन यो गठबन्धन हुँदै गर्दाखेरि संविधान संशोधनका कुराहरू पनि उठाएका थिए, त्यसमा चाहिँ दुई दलीय व्यवस्थामा जानुपर्छ भनेर विभिन्न एमालेका नेताहरू बोली पनि रहेका थिए। त्यो कुरालाई चाहिँ अहिलेको उपनिर्वाचनले खण्डन गर्यो भनेर माओवादीले निर्णय गरेको छ या माओवादीले त्यो बुझाइमा पुगेको छ, त्यस्तै खण्डनै गरे हो।
अब दुई दलीयमा दुईटा दलले जान्छौँ भन्दैमा दुई दलीयमा जाने हो र त्यो त्यस्तो अपरिपक्व कुरा गोर्खा किन गर्छ म बुझ्दै बुझ्दिनँ। दुई तिहाई बिना संविधान संशोधन हुँदैन। दुई तिहाई हुनको लागि माओको पनि त्यसमा सपोर्ट चाहिन्छ। अनि यो संशोधन भन्ने कुरा नै काल्पनिक हो, यस्तो हुनै सक्दैन, संशोधनमा चिज जाँदै जाँदैन। ल उनीहरूले गरे अरे मानिलिउँ, दुई दलीय उनीहरूको चाहना होला अरे, उनीहरूले चाहना राख्दैमा दुई दलीय हुन्छ। त्यसो भने हामी स्वतन्त्रबाट लडिदिन्छौँ, 100 सिट लिएर आउँछौँ, अनि उनीहरूले भन्नुहुन्छ र यो बेकारको कुरा हो। यो त सार्वजनिक खपत। कतिपय कुरामा यिनीहरूको अपरिपक्व एउटा बुद्धिले कतिपय कुरालाई चाहिँ भ्रामक विचार विमर्श गरेको त्यो कुरा हो। किनभने जुन निर्वाचन प्रणाली छ, जुन अरू कुराहरू छन्, समावेशीताको कुरा छ, यसले गर्दा चिज बिग्रियो कि उनीहरू भन्ठान्छन्। त्यसले गर्दा चिज बिग्रिएको होइन नि त, चिज बिग्रिएको त उनीहरूले त्यसलाई दुरुपयोग गर्नाले हो नि त। उदाहरणको लागि कसैलाई चाहिँ जनजाति प्रतिनिधित्व गराउनु पर्यो महिलाबाट भने कुनै नेताकी स्वास्नी चाहिँ जनजातिबाट ल्याइएकी छ भने त्यसलाई जनजाति कोटामा हालिदिने र कतै चाहिँ खस आर्यको कोटाबाट मिलान गर्नुपर्ने छ र ऊ चाहिँ जनजाति जन्म कि बाहुन कि स्वास्नी छ भनेदेखि खस आर्यको कोटाबाट हालिदिने। यति विकृत तरिकाले समावेशीयतालाई दुरुपयोग गरे नि त उनीहरूले, त्यसपछि कुरा बिग्रेको हो नि त। त्यस कारणले यो निर्वाचन प्रणालीले गर्दा केही पनि भएको छैन, राजनीतिक व्यवस्थाले पनि केही पनि बिग्रेको छैन। हाम्रो आचरण चाहिँ कस्तो भयो भने राजनीतिक व्यवस्था अनुकूलको भइदिएन, त्यो राजनीतिक व्यवस्थाको ठ्याक्कै प्रतिकूल भयो। जस्तो हामीले राष्ट्रिय सभाको कुरा, राष्ट्रिय सभा भनेको चुनाव हारेका दुम्बा लाने हाउस हो र त्यो। त्यसपछि राष्ट्रिय सभा बदनाम भयो। हामी के भन्छौँ भने चुनाव संशोधन, संविधान संशोधन गर्ने भने ठिकै छ, तर हाम्रा एजेन्डाहरू पनि त्यहाँ हालिनुपर्छ। त्यो के भने यो राष्ट्रिय सभाको सिस्टमै हटाइदिउँ, संसदीय सङ्घीय व्यवस्थालाई, सङ्घको प्रादेशिक व्यवस्थालाई पनि स्थगन गरिदिउँ, जिल्ला समन्वय समिति आजै खारिज गरिदिउँ। हाम्रा पनि माग छन्, यी माग राख्ने भने संशोधन गरौँ। कतिपय जब हिन्दूवाला छन्, हाम्रो चाहिँ 81% को बहुमत छ, त्यस कारण यसलाई हिन्दू राज्य हुनुपर्छ भनेका छन्, त्यसो भने तिनीहरूको माग पनि हालिदिउँ। पहिचानवाला हामीलाई पहिचान चाहियो भन्छन्, त्यसो भने राज्यको पुनर्नामाकरण गरिदिउँ। थाम्छन् त यिनीहरूले, पहिरो लाग्छ त्यस्तो गऱ्यो भने त। त्यस कारण यसलाई चलाउनु पर्दैन, हाम्रो आचरण सुधारे हुन्छ। टु टर्मको सिस्टम हामी माग गर्छौँ, टु टर्मको सिस्टम मान्छन् त यिनीहरू। यिनीहरूलाई बर्मनालमा जाँदासम्म प्रधानमन्त्री प्रधानमन्त्री, मेरी सुवासिनीलाई राष्ट्रिय सभामा लैजाऊ, परराष्ट्र मन्त्री बनाऊ बनाऊ भन्छन्, यिनीहरू मान्छन् त?
विपक्षी दलहरूले नै मागिरहेछन् प्रतिनिधि सभाको बैठकको आह्वान गरिरहेछन् अधिवेशनको। यो अधिवेशन आह्वान गर्नलाई अहिलेको सरकार अलि अनिच्छुक जस्तो पनि देखिन्छ, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, अब कति त्यसलाई चाहिँ हामीलाई थाहा छैन र त्यहाँ संसदमा यिनीहरू के गर्छन्, कसरी उङेर बस्छन्, कसरी हाटा गर्छन् हामीलाई थाहा छैन, त्यसको केही मतलबै छैन क्या। बोलायो भने के हुन्छ र? तिनीहरूले कुटेर एक दुईजना तीभित्र मारे भने मात्रै, नत्र केपी ओली हल्लिँदै हल्लिँदैन, त्यो गर्न सकिन्छ त नि। त्यस कारण यो प्रश्न नै होइन, प्रश्न चाहिँ हामीले हाम्रो आचरण नै सुधार्नु पर्यो क्या।
यो प्रतिनिधि सभाको अधिवेशन बोलाएर पनि त्यहाँबाट पनि केही समस्या समाधान हुँदैन।
होइन, त्यो हुन्छ त। आजसम्म हाम्रो 6 महिना 3 महिना 56 दिनसम्म हाउस अवरोध गर्छन्, समाधान हुन्छ। उनीहरू हाउस नखोल्दा विशेष अधिवेशन बोलाऊ भन्छन्, हाउस बोलाएपछि अवरोध गर्न थाल्छन्, हुन्छ त? हाउसबाट समस्याको समाधान हुने नै होइन नि त, संस्कारबाट समस्याको समाधान हुने हो। मान्छे विन विनमा आउनु पर्यो, सरकारवालको कुरा चाहिँ सुनिदिनु पर्यो, चिजलाई आफू केन्द्रित गर्नु। जस्तो अहिले भनौँ न, अब विश्वव्यापी रूपमा प्रधानमन्त्री चाहिँ लखेटिए, प्रष्टै छ हाउसमा पनि लखेटिन्छन्, अनि आफू लखेटिने हाउस प्रधानमन्त्री किन बोलाउँछन्? बोलाउँदै बोलाउँदैनन्, प्रष्टै छ नि। हाउस बस्दै बस्दैन अहिले, आफ्नो अनुकूल समयमा उनीहरूले हाउस बोलाउँछन्। ठिक छ, अब बहुमत नै गएर बालुवाटार घेरे भने भुल्ने बनाउँछन् उनीहरू, त्यस्ता मान्छे हुन्। जस्तो त्यही।